यतिखेर पनि हामी यहाँनिर उर्लाबारीबाट एउटा 14 वर्षको बच्चा एकाएक हराएपछि यो घनाघोर जङ्गलमा उसको बाउ आमाले खोजिरहेको छ यतिखेर भने, र हामीले पनि उहाँहरूलाई खोज्ने कोसिस गरिरहेका छौँ। कतै यो झोडीमा कसैले अपराध गरेको पो छ कि भनेर हामीले यहाँनिर खोज्ने कोसिस गरेको छौँ। अनि उहाँ यतिखेर बुबा आमा र यहाँनिर स्थानीयहरू लागेर खोजी कार्य भने तीव्र रूपले अगाडि बढेको छ। कुनै कतै अपराध गरेर यो यस्तो घनाघोर जङ्गलमा फ्यालेको छ कि भनेर आज यसरी खोज्ने कोसिस जारी भएको छ। एकदम झोडीतिर छ, एकदम डरलाग्दो झोडी छ। यो डरलाग्दो झोडीमा उहाँको बुबाले खोजिराख्नु छ, बुबा भने बोल्नु सक्नु भएको छैन। कतै यस्तो यो झोडीतिर कुनै कसैले अपराध गरेको छ कि भनेर यहाँनिर खोज्ने कार्य भन्ने चलिरहेको छ। र हामी यतिखेर निरन्तर आज चौथो दिन भइसकेको छ र चौथो दिनमा पनि हामीले यो घनाघोर यो जङ्गलभित्र हामी खोज्ने कोसिस गरेको छौँ। र यो तपाईँहरूले देखिराख्नुभएको छ, यहाँ उहाँको बाबा यहाँ मसँग हुनुहुन्छ। बाबाले यतिखेर पनि आफ्नो छोरा आफ्नो छोरीलाई खोजिराख्नु छ, पहिलो सन्तान। तपाईँहरूले देख्दै हुनुहुन्छ यस्तो घनाघोर जङ्गलमा। हेर्नुहोस् त, तपाईँहरूलाई यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै पनि सेयर गरिदिनु होला। यस्तो घनाघोर जङ्गलमा उहाँको बाबाले खोज्ने कोसिस गरिरहेको छ भने।
छोरीमाथि छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्ने एउटा जुन तुक्का छ, सम्भवतः त्यो सायद सत्य नै होला। किनभने यतिखेर मेरो छेउमा एकजना यस्ता पीडित बुबा आमा हुनुहुन्छ जसले यतिखेर भर्खरै कलिलो छोरी घरबाट हराइरहेकी छिन्। ती नानीको पर्खाइमा यादमा यतिखेर हामी माझ आउनु भएको छ। तपाईँले यता बायाँतिर नानीको आमा र दायाँतिर नानीको बुबा देखिरहनु भएको छ। उहाँहरूको छोरी हराएको करिब 3-4 दिन भइसकेको छ। आखिर के भएर नानी हराइन्, कहाँ गइन्, यी यावत कुरा हामी उहाँहरूसँग फेरि एकपटक कुराकानी गर्नेछौँ। तपाईँहरूलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला भन्दै म आमाबाटै सुरु गर्छु। नमस्कार, तपाईँको नाम?
मेरो नाम सरिता सुन्दास।
जस्तो तपाईँको छोरी हराउनु भयो होइन, कति दिन भयो भन्नु त?
शुक्रबार बेलुका 6 बजीदेखि घरबाट खोजी हिँडेको हो।
शुक्रबारबाट।
हजुर, त्यहाँबाट फर्केर आएको छैन।
छोरीको नाम चाहिँ के हो?
कञ्चन सुन्दास।
कञ्चन सुन्दास। कति उमेरको भयो नानी?
15 वर्ष लाग्यो।
15 वर्षको होइन? जेठी छोरी होला नि होइन?
जेठी छोरी हो।
ए, अनि कहाँ कता गयो भनेर कता कता खोजिसक्नुभयो?
अब हामीले खोज्ने ठाउँ त उर्लाबारी, दमक, मधुमाला, यता कटके साइडतिर सबै खोजिसकेको हो।
वरिपरि खोजिसक्नुभयो?
वरिपरि हजुर, हामी जतिसम्म हिँडेर सक्छौँ खोज्नलाई कुद्न त्यतिसम्म चाहिँ हामीले खोजिसकेको हो।
ठिक छ, अब म यता बुवासँग जान्छु। नमस्ते भाइ, अलिकति तपाईँको नाम?
मेरो रामबहादुर सुन्दास हो।
सुन्दास होइन? तपाईँको छोरी हराउनु भएको छ, खोजी पनि सक्नुभयो, अहिले तपाईँ भाउ पनि हुनुहुन्छ।
हजुर हजुर, खोजिसकेँ।
छोरी यत्रो खोज्दा पनि नभेटाउनुको कारण चाहिँ के होला, कहाँ गइन् होला, के लाग्छ?
अब खै त्यसको न जुनमा खुस्किएको न के भएको। म त काम गर्न गएको थिएँ गाउँतिर, त्यो दाँतेतिर काम गर्थेँ। अनि त्यहाँबाट आएको थिएँ, त्यो 4 बजीतिर घर आएको। म आउँदाखेरि नानी पनि थिएन घर।
नानी थिएन छैन।
भावुक भइराख्नु भएको छ। एउटा बुबा हो, बुवा भइसकेपछि पक्कै पनि छोराछोरीको माया आमालाई पनि त्यस्तै हुन्छ। बहिनी, तपाईँले कतै नानीलाई केही गाली गलौज पिटपाट त गर्नुभएको थिएन?
त्यस्तो गाली कुरा पिटपाट भन्दा पनि मैले सम्झाउनेतिर चाहिँ धेरै लाग्थेँ, यस्तो नगर नानी, अब हाम्रो सम्पत्तिहरू केही छैन, सकेसम्म त हामी पढाइदिन्छौँ, यसरी नहिँड, यसरी नबिग्री ननाची भनेर चाहिँ अब सम्झाउन चाहिँ मैले सम्झाइ नै राख्थेँ। त्यस्तो अब पिटपाट गर्ने त्यस्तो कराउने ओर्ने चाहिँ त्यति काममा गइन्थ्यो छोरी हो, घरिघरि त अब के काम बिग्रिन्छ कि यसो गर उसो गर भनेर त भन्नु त पर्छ, तर त्यस्तो पिटपाट गर्ने त्यस्तो नराम्रो गर्ने चाहिँ गरेको थिइनँ मैले।
13-14 वर्ष भनेको त लगभग अब उमेर हुँदै गएको होइन, डर पनि हुन्छ नि त आमा बुवालाई
हजुर, डर पनि हुन्छ अहिले अब दिनदिनै देखाउँछ, दिनदिनै देखाउँछ।
अहिलेको समयमा।
बाबाआमालाई त त्यसै पनि चिन्ता त परिहाल्छ नि, घरको हुर्केको बढेको छोरी नै घरमा नभेटिसकेपछि हामीले कमाएर खाएको अन्त के उयो भयो र? यत्र 5 दिन भइसक्यो, अहिलेसम्म कन्ट्याक्ट त केही छैन।
तपाईँहरूको पहिलो सन्तान हो।
पहिलो सन्तान हो।
पहिलो सन्तानले के भन्थ्यौँ बेला बेला केही कुराकानी हुन्थ्यो होला नि त छोरीसँग?
त्यस्तो केही कुराकानी गर्दैन थियो, त्यस्तो मसँग केही गर्दैन। मैले नै सोध्ने चाहिँ गर्थेँ, यदि कसैसँग मन परापर भएको छ भने पनि भन्, बरु हामी जस्तो पर्छ त्यस्तो गरेर दिन पनि राजी छौँ, तेरो इच्छा अनुसार हामी तैँले जे इच्छा गर्छस् त्यही तेरो इच्छा अनुसार हामी गरिदिन्छौँ भनेर भन्थेँ। तर त्यस्तो केही भन्दैन।
त्यति सानो उमेरमा त त्यस्तो हुँदैन होला नि, मन परापर पनि हुन्छ नि।
अब त्यस्तो होइन, त्यही पनि अब छोरी मान्छे हो, बाबाआमाले यसो मनको कुरा यसो घरिघरि त गर्नै पऱ्यो नि होइन। अब त्यस्तै चाहना भएर छोरीले पढ्न जान मान्दैन, स्कुल जा भन्दा नि त्यति स्कुल जान ल है नगर्ने योभन्दा 1-1.5 महिना अगाडि चाहिँ पढ्न ओर्न पनि खुब जाने, अहिले 1-1.5 महिना भइसक्यो पढ्न पनि त्यति जान नमान्ने। अनि मैले स्कुल पढ्न जा बरु
स्कुलमा बा केही भएको थियो कि नानीलाई?
त्यस्तो केही छैन, मैले बुझिसकेको स्कुलमा उसको साथीहरूले पनि भन्छ नि त यस्तो भयो यस्तो भयो, त्यस्तो साथीहरूसँग यताउति पनि बुझिसकेको, त्यस्तो स्कुलमा केही छैन।
दर्शकबिन, हामी उक्त नानी कञ्चन सुन्दासको फोटो हामीले स्क्रिनमा लगाइदिएका छौँ। यी नानी भर्खर 14 वर्षको होइन, 14 वर्षको मात्रै छिन्।
14 वर्ष
कहाँ छिन् भनेर थाहा छैन। यतिखेर उनी गाउँबाट घरबाट बेपत्ता छिन्। केही समय अगाडि पनि उनी हराएको खबर उहाँहरूले पुलिसमा दिनुभएको रहेछ। उहाँ चाहिँ स्थानीय कहाँ थियो अरे त्यो नानी त्यति बेला?
नगरपालिकादेखि तल एउटा घरमा बसेर काम गरिरहेको थियो।
कसको घरमा?
त्यो चाहिँ कसको त्यसो त सोधेनौँ हामीले, त कन्ट्याक्ट आयो, वहीँको मान्छेले कन्ट्याक्ट गर्यो, अनि अब त्यस्तो मान्छेलाई झिकेर पुस्ता ल्याउँदा पनि भरे के हुन्छ भनेर हामीले पुलिस बोलाइवरी अनि उतै घरमै भेट लगिवरी गएर ल्याएर चौकी लगेर घरमा लिएर आएको हो नानीलाई।
ए, चौकीबाट तपाईँले जिम्मा लिएर आउनुभयो होइन?
हजुर, जिम्मा लिएर। हजुर,
त्यस पछाडि नानीलाई सोध्नु भएन किन गएको, के कारण गएको, के भन्नुभयो नानीले?
अब त्यस्तो कुरै गर्दाखेरि नै मन लाएर बोल्नै पनि नमान्ने के, घरिघरि छोरी अब यसो बुझिन्छ नि बाबाआमाले, केही कुरा सोध्यो केही कुरा भन्न खोज्यो, अब सम्झाउनपट्टि लाग्यो भने पनि झर्काउने मात्रै, बोली नै सुन्न नमान्ने, बोल्न पनि त्यति नमानिराख्ने।
ए हो र।
हजुर, त्यो बोल्नै नमान्ने, त्यो एकै टोलाएर बसे जस्तो त्यस्तो, अब एक्लै बस्न खोज्ने, त्यस्तो त्यो कुरै केही गर्नै नमान्ने बाबाआमासित। अब सम्झाउनपट्टि लाग्यो भने नजिकै हाल्छु, त्यस्तो केही कुरै गर्न नमान्ने।
दर्शकबिन, आजकल बच्चाहरूमा के हुन्छ थाहा छैन। करिब 13-14 वर्षको बच्चाहरू आजकल दिनानुदिन हराइरहेको केसहरू हामीले सामाजिक सञ्जालमा देखिरहेका हुन्छौँ। कहिले कतै भेटेको हुन्छ, कहिले कतै भेटिन्छ। यी नानी पनि पहिला पनि हराएको थियो र फेरि पनि यतिखेर हराएकी रहेछन्। अब कहाँ छिन् भन्ने कुरो थाहा छैन। पक्कै पनि उनलाई भेटिसके पछाडि उनको कुरा हामी राख्ने कोसिस गर्नेछौँ। उनको चाहना के हो, आखिर किन टोलाउने, के कारण टोलाउने, यी यावत कुरा हुन्छ। हुन त अब हाम्रो गाउँठाउँको माहौल यस्तै हुन्छ, वरपरको वातावरण के थियो कस्तो थियो सायद उनैले भोगेकी होलिन्, पक्कै पनि उनीबाटै केही कुरा थाहा हुन्छ। जस्तो तपाईँसँग चाहिँ केही कुरा हुन्थ्यो छोरीको?
मसँग केही कुरा हुँदैन थियो। म त अब यहाँ बस्ने म उँधै जाँतोतिर गएर काम गर्थेँ। अनि त्यो सुकापाती दिन चाहिँ म पनि अब घरमा बिरामी बिरामी छन् भनेको सुनेँ। अनि माथिबाट अलिअलि खर्च दिएर आएँ। खर्च दिएर आउँदाखेरि घरमा नानी छैन। अनि उसले चाहिँ भने, खोइ नानी त कता गएछ भनेको, ऊ सब्जी लिन गएको छ भनेर भने। त्यति हो। त्यहाँदेखि त मैले कहिले भेटेकै छैन। मसँग त्यस्तो दोहोरो बात पनि बोल्दिनँ थियो।
दोहोरो बात कुरा हुँदैन थियो बाउ छोरीसँग। त्यस्तो केही आशंकाहरू कतै गएको अथवा यहाँ गाउँठाउँमा केही त्यस्तो घटना घटेको, छोरी एक्लोरिने, टोलाउनुको पछाडि केही त कारण होला नि त।
खै अब म त त्यति साह्रो बोलिराख्दिनँ। अब बस्ने भनेको अब आमा छोरी, छोरा तिनजना बस्छन्, म त बाहिर बाहिर काम गर्छु, घरमा खर्च पठाइदिन्छु। अनि मलाई उभै बस्छु। अनि अब कहिलेकाहीँ कहिलेकाहीँ घरमा केटाकेटी बिरामी छन् भनेर सुन्दाखेरि चाहिँ अनि आउँछु। के थियो त्यहाँ रुम छ भने अनि थाहा भेटाएकै छैन। अब भेटाइयो, अब जहाँ भेटिन्छ अब एकचोटि अब लिएर आउनु पऱ्यो भन्ने चाहिँ मेरो धारणा।
ठिक छ, कुरा नलुकाउनु है। अब जे छ बाहिर जे आउँछ त्यो सबै भन्नु होइन, ननाटिकन।
कुरा त्यस्तो लुकाएको छैन, त्यस्तो कुरा लुकाएको छैन।
नानीले पछि
हामीले टोलाउन चाहिँ टोलाउने हो, एकदमै नानी टोलाउने हो। बोल्न पनि नमान्ने, अब भित्र गएर बोलाउन खोजेर बोलो भने पनि झर्काउने मात्रै, एकदम झर्काउने। अनि अब किन यसो गर्छु, स्कुल जा भन्दा पनि अब स्कुल जान पनि त्यति ध्यानै नगर्ने। अनि कराउँदा ओर्दा गाली गर्दा नि भरे अब केही हुन्छ कि भन्ने जस्तो लाग्छ। त्यति बोलाइराख्न नि मन लाग्दैन थियो, काम नगरी पुग्दैन। अब हामी पनि काम गर्न जानु पर्थ्यो। छोरीलाई त अब एक्लै घरमा राख्थ्यौँ, दुईवटा भाइ बहिनी लिएर स्कुल जा भनेर राख्थ्यौँ। तर भाइ बहिनी कहिले स्कुल पुऱ्याएर आउने, उति नजाने भएको चाहिँ एक हप्ता 15 दिन चाहिँ भइसक्यो, स्कुल पनि जान नमान्ने।
भनेपछि घरमै केही भएको थियो कि अथवा केही वरपर यहाँ तपाईँको वरपर निकै बाँसघारीहरू छ होइन, यहाँ डरैमर्दो ठाउँ पनि रहेछ, बा त्यस्तो उसमा केही घटना पो घटेको थियो कि त्यो कुरा कहिले भनेको थियो?
नडर, त्यस्तो केही भनेकै छैन, केही भनेको छैन।
केही भनेको छैन।
अब बोलाउँदा चाहिँ बोल्दै नबोल्ने।
जहाँसम्म थाहा भएसम्म तपाईँलाई केही भएको छैन जस्तै लागिरहेछ।
मलाई त अझै पनि भेटिन्छ, केही भएको छैन जस्तो लागिरहेको छ।
होइन, मतलब नानीलाई त्यस्तो हेरासमेन्टहरू हुन्छ नि, त्यो अब यो वातावरणै त्यो खालको छ क्या, यो एरियै त्यो खालको छ, डरलाग्दो ठाउँ छ होइन।
त्यस्तो हजुर। हजुर,
बा उसलाई केही भएको थियो कि जुन कुरा चाहिँ आमा बुवालाई भन्नै नसक्ने अवस्थामा थिइन् कि,
त्यही त अब हामीलाई भन्नै नसक्ने अवस्थामा हुँदा नि उसको साथीभाइहरू थियो, त्यसो साथीहरूसँग नि भन्न सक्थेँ। तर त्यस्तो कुराहरू मैले कति सम्झाएर म त आमा हो छोरी भन भन भन्दा पनि अह त्यस्तो कुरा कहिल्यै केही भन।
बा उसलाई डर त्रास थियो कि
त्यस्तो डर पनि अब डर त कोहीसँग मानेको थिएन, बाउ पनि घरमा थिएन, आमा छोरीको दुईजना साह्रै घर बसेको हो। मैले त छोरीलाई पनि त्यस्तो केही थाहा छैन।
अरू नै कोही व्यक्तिबाट
अब एक्लै दोक्लै घरमा बस्थ्यो, कसैले केही सुनाइदिँदैनन्, मलाई त्यस्तो केही थाहा छैन।
केही थाहा छैन है। दर्शकवृन्द, आम नेपाली समाजमा छोराछोरीसँग मित्रता नहुँदाखेरि बाउ आमासँग बच्चाहरूले अधिकांश कुराहरू लुकाउने गर्छन्। यसरी नै जस्तो यहाँ बहिनीको छोरी थिइन्, उनी जस्तै टोलाउने, एक्लोपन महसुस गर्ने, एक्लै हुने र अन्तमा उनीहरूले केही गलत कदम उठाउने कार्यहरू गर्ने गर्छन्। यस्तो घटनाहरू दिनानुदिन घटिरहेका छन् हाम्रो समाजमा। तपाईँहरूले देखिरहनु भएको छ, समाचारहरू आइरहेका छन्। विशेष गरेर अझ ज्यादातर भन्नुपर्दा हामी सामाजिक सञ्जालमा हेरौँ, 14-15 वर्षदेखि हराएको नानी 18-20 वर्षको यदि कुनै युवतीहरू हराउँछन् भने त्यहाँ कमेन्टहरू मात्र नेगेटिभ मात्र आउने गर्छ ज्यादातर। कसैले यो बुझ्दैन कि त्यो नानीमाथि के पीडा परेको छ भनेर कसैले बुझ्ने कोसिस गर्दैन। वास्तवमा त्यो घटनाहरू धेरै अरू नै थोक पनि हुन सक्छ। त्यो पक्कै पनि हामी ती नानी भेटिसके पछाडि यो कुरा खोल्ने कोसिस गर्नेछौँ। हामीले उक्त नानीको फोटोहरू स्क्रिनमा राखिदिनेछौँ र हाम्रो स्क्रिनमा नम्बर पनि हुनेछ। कृपया तपाईँले देख्नुभयो भने, वरपर कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय अथवा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। अब हामी अन्तिमतिर छौँ बहिनी। तपाईँको छोरी पहिलो सन्तानको रूपमा जन्मेकी छोरी होइन, यतिखेर पढ्दै थिइन्, अचानक हराउँदाखेरि पक्कै पनि दुःख पीडा त लागिरहेको होला। अब नानी यदि सकुशल छिन्, राम्रो ठाउँमा छिन्, काम गर्दैछिन् र उनको पहुँचमा यो इन्टरनेट सुविधा छ र यो भिडियो हेर्दै थिइन् भने केही भन्न चाहनुहुन्छ नानीलाई?
अब के भन्नु र, अब त्यस्तो काम गर्दैछ, त्यस्तो उयो हुँदैछ भने तरक्कसितले घरमा आइदियोस्, घरमा आएर बसिदियोस्। उसलाई के को कम्ती भएको छ, के नपुगेमा त्यस्तो कुराहरू हामीलाई गरिदियोस् होइन। त्यस्तो अहिलेसम्म त्यसलाई दुःख यस्तो यस्तो अब सकेसम्म त बाबाआमाले गरेको हो। अब के भन्नु, त्यही मात्रै भन्नु।
ठिक छ, एउटा तपाईँ बुबा हुनुहुन्छ, पिता हुनुहुन्छ, जन्म दिनुभयो बच्चालाई होइन, यतिखेर अचानक हराएकी छिन्, ती नानीको पहुँचमा यदि इन्टरनेट छ र यो भिडियो हेर्दैछिन् भने के भन्न चाहनुहुन्छ नानीलाई?
म चाहिँ उसले नानीले हेरिरहेको थियो भने पनि ठिकै छ, आओस् घरमा, म त्यो गाली गर्ने अनि केही गर्दिनँ।
भावुक हुनुभयो दर्शक, बुबा हो पक्कै पनि। निशब्द हुनुभयो दर्शक,
कसैलाई घरमा बस्न मनै छैन, काम गरे खान्छु भने उतै बस्यो।
उतै बस्यो, काम गर्ने मन छ भने
हजुर, अनि घरमा एकचोटि चाहिँ देख्नु पऱ्यो भनेको।
जसरी पनि सम्पर्क होस् होइन, कहीँ छ भने सकुशल होस्, जसरी पनि सम्पर्क आओस्।
हजुर।
बडो दुःखको कुरा छ दर्शक। मैले अघि पनि भने, बाउ आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। हुन सक्छ यो उखान सबैमा लागू नहोला, तर उहाँको छोरीमा पक्कै पनि केही न केही बा समस्या त थियो कि उहाँले बा अरू नै कुरा सोच्नु भएको थियो कि जे होस्, खैर जेसुकै होस्, हामी उहाँ भेटिसके पछाडि उहाँको कुरा पनि लिनेछौँ र बाबुआमासँग भेटाइ पनि दिनेछौँ। पक्कै पनि उहाँ सकुशल हुनुहुन्छ भन्ने हामी धेरै इच्छाका साथ, चाहनाका साथ, आशाका साथ आजको यस भिडियोबाट बिदा चाहन्छौँ। आगामी फलोअप हामी उहाँको छोरी भेटे पछाडि हामी पक्कै पनि लिएर आउनेछौँ। हामीलाई फलो गर्दै गर्नुहोस्। हस् त, नमस्ते।